वाह जेनजी भनेर हेरिरहेको छु। जो 23 गते सुरु गरेर 24 गते सबै आफ्नो काम तमाम गर्यो। बाबु, यो विश्व इतिहासमै एउटा विचित्रको, विश्वमै यस्तो घटना घटेको छैन। आज सुरु गर्यो भोलि सबै समाप्त भने नेपालमा दलहरूले गरेको कामबाट म पनि सन्तोष थिएन। यिनीहरूले राजनीति भनेको के को लागि गर्ने भन्दाखेरि देश र देशवासीको लागि राजनीति गर्ने, तर उनीहरू राजनीति आफ्नो लागि मात्रै गरिराखेका थिए, आफ्नै कार्यकर्ता आफ्नै ऊ यता आमा मामा मामा। अहिले अखबार पढ्छु त कति सार्वजनिक जग्गा सरकारी जग्गाहरू उनीहरूले कति हडपेको रहेछ भनेदेखि त्यस्तो सारा गरेको चित्त बुझेको थिएन। तर अहिले जेनजीले अब एउटै काम म तपाईँहरूको मिडियाद्वारा ती जेनजीलाई भन्न चाहन्छु, जो अन्तरिम मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, अन्तरिम मन्त्रीहरूलाई आन्दोलनले जन्माएका मन्त्रीहरू हुन्। के को लागि? किन प्रधानमन्त्री चाहियो या मन्त्रीमण्डल चाहियो भनेर उनीहरूलाई जन्माएको होइन। देशको आवश्यकता र खाँचोले सुशीला कार्कीलाई र सुशीला कार्कीको मन्त्रीमण्डललाई बनाएको छ। मान्छेमा एउटा खुबी नभइकन हर्क साङपाङ जस्तो मान्छे बन्दैन, बालेन जस्तो मान्छे बन्दैन, उनीहरूमा छ। त्यो उनीहरूमा भएको चिज पनि उपयोग गर्दै अहिलेका मन्त्री र यो जेनजीहरूले काम गर्नुपर्छ। र अर्को आन्दोलनमा जानुभन्दाखेरि यही आन्दोलनलाई प्रायोरिटी दिएर मुखरित गरेर यिनीहरूले अगाडि बढ्दा नै धेरै लाभ उठाउन सक्छ बाबु। म त त्यो सिंहदरबार जलेको देख्दा नै, जो जलेको टिभीमा देखाए त्यो हेर्दा नै थाहा पाएँ कि यो जेनजीको पासमा त्यसरी सिंहदरबार जलाउने साधनै थिएन
अहिले
भने जसरी सिंहदरबार जलाएको छ, बाप्रे बाप्रे बाप्रे, सिंहदरबारको प्रत्येक झ्यालबाट आगोको ज्वाला निस्केको छ बाबु। त्यत्रो साधनहरू जुटाउनु जेनजीहरूले गाह्रै पर्थ्यो। संसद विघटन भइसकेपछि ऐन कानुन बन्ने कुरो त आएन, अनि ऐन कानुन बन्ने कुरो नआएपछि त्यस्तो अवस्थामा कुनै पनि जो पनि बन्नु सक्छ नि प्रधानमन्त्री, के त्यो दलहरू मात्रै बन्नु सक्छ?
अवश्य पनि त्यही दलहरू काम लागेन भनेर त यो आन्दोलन भयो।
तिनीहरूलाई मात्रै गलत, 16 आना गलत। किनभने उनीहरू त अवैधानिक भइसके, तिनलाई त त्यसो भन्ने अधिकार पनि छैन। जो एमाले अहिले भनिरहेछन् संविधान सभा नै डिजल्भ भइसकेपछि उनलाई त त्यस्तो भन्ने अधिकार पनि छैन। र त्यस्तो बेलामा सांसद नै नभएको बेलामा अनि कस्ता मान्छेहरूको मन्त्रीमण्डल प्रधानमन्त्री कस्तालाई छान्ने त्यो बेलामा छानेको, जुन बेलामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो त्यो बेलामा उसले अवश्य पनि सोचेको छ कि मेरो पोजिसन यो बेलामा नेपाली ऐन कानुन अहिलेको परिस्थितिमा म फिट छु कि छैन, त्यो सबै हेरेर बुझेर नै उहाँ प्रधानमन्त्री बन्नुभएको छ। सोच्ने बेला ओलीको आएको छ। अब ऊ सोच्दैन, आफ्नै ढङ्ग, आफ्नै दलका नानीहरूले भनिसक्यो, उसले राखेका नानीहरूले भनिसक्यो तैँले अब त्याग।
राजनीति छोड्नुपर्छ।
ऊ काङ्ग्रेसका महामन्त्री थापाले त भनिसक्यो यो तिनजनालाई नभगाइकन हाम्रो ऊ हुँदैन भनिकन वक्तव्य दिइसक्यो। भनी सबै कुरो छ। यसमा यी बुजुर्गहरूले सोच्ने अवस्था आछ, बुझ्ने अवस्था आछ। यत्रा 18 वर्षदेखि 28 वर्षका नानीहरूले यत्रो क्रान्ति गरेर पलट्ट रोटी पल्टाएर पनि यिनीहरू बुझ्दैनन्, आफ्नो लिएर ढिपी लिएर बसिरहन्छ। त्यत्रो घर जलाइदियो, त्यत्रो श्री सम्पत्ति जलाइदियो, त्यो कम होइन नि बाबु। एउटा राजनीति गर्ने व्यक्तिहरू हवाई चप्पल टप्काएर आएका मान्छेहरू यिनीहरू आज लचकदार गाडीमा बसेर राम राम राम। एउटा प्रधानमन्त्रीलाई 30-30 35-35 जना संरक्षक गार्डहरू दिएको रहेछ। अब अहिले यो सरकारले सबै झिक्यो, त्यो ओभर भत्ता, ओभर स्टाफहरू सहयोग गर्ने त्यो सबै झिकेर आज जुन प्रकारको सुधारहरू ल्याएको छ, अहिलेका मन्त्रीहरूको काम कुरो त्यो पनि हो। त्यो गैर व्यवहारिक ढङ्गले जुन प्रकारको भत्ताहरू खुवाइराखेको, यता यसो मन लाग्न साथ आफूलाई अधिकार छ भन्न साथ त्यहाँ एउटा सिट खडा गर्यो, त्यही नै भत्ता लत्ता त आफ्नै शाखा सन्तान राख्यो, अनिखेरि भत्ता खुवाएर सबै घेरिएर बसेको थियो, त्यो सब हटाइदिए। मैले पत्याउँदैन, सल्लाह दियो होला, दिन्छ, बालेनलाई सल्लाह लिनु गयो होला, हर्क साम्पाङलाई सल्लाह लिनु गयो होला। अब त्यत्रो आन्दोलन गर्ने मान्छेहरूले ती केटाकेटीहरूले सल्लाह त लिन जानै पर्यो, गयो होला। तर यिनीहरू नै सर्वेसर्वा हो भन्न चाहिँ म भन्दिनँ। म किनभने बालेनजीसँग मेरो सम्पर्क भइसकेको छ। एकता गर्नुपर्छ, खट्नुपर्छ। जसरी यो आन्दोलन गर्यो, एक भयो भनेदेखि कहाँ जेनजीको उसले त व्यवस्था पल्टायो भने नाते मन्त्रीमण्डल चलाउनु त बडा भारी चिज होइन नि, 2/3 मत ल्याउनु बडा भारी चिज होइन। यो जेनजीले बुझ्नुपर्छ। यस कारणले जेनजी अब मन्त्री को बनाउँछ, फल्ला ग्रुपको ढेस्का ग्रुपको, यस्ता सानातिना कुरामा झगडा फसाद यसो उसो बहस गर्ने होइन। जेनजी त अब कसरी 2/3 मत हामीले 6 महिनाको निर्वाचनमा 2/3 मत ल्याउने, त्यो चाहे माओवादीका केटाहरू गएका हुन्, जेनजी हुन्, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, जेका भए पनि हुन्छ, तर उनीहरू जेनजी बन्नु पर्यो, देश बनाउने हुनु पर्यो। बाबुले घुस्कायो भनेर छोरा घुस्काने हुनु भएन। यस कारणले माओवादीका पुष्पकमल दाहालका छोरा छन् भने पनि जेनजी बन्नु पर्यो, शेरबहादुरका छोरा पनि जेनजी बन्नु पर्यो, केपी ओली यिनका त छोरै छैन। यस कारणले सबै जेनजी बनेर जेनजीको मागहरू पुरा परिपूर्ति गर्ने बन्नु पर्यो, एकता बन्नु पर्यो। देशलाई जस्तो चाहेको छ जेनजीले, यस्ता चाहिँ हाम्रो देश होस्, यस्ता चाहिँ अघि बढोस् भन्ने त्यस्ता हुनु पर्यो।
दर्शकबिन नमस्कार। आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि भद्रकुमारी घले आमा हामीसँग हुनुहुन्छ। आमा, हजुरलाई स्वागत छ।
तिहारको शुभकामना सहित तपाईँहरूलाई पनि नमस्कार।
आमा त धेरै पुरानो इतिहास, हाम्रो लागि त धेरै पुरानो मान्छे। तपाईँले विभिन्न आन्दोलनहरू भोग्नुभयो, राणा शासनदेखि गणतन्त्रसम्म आउँदा धेरै आन्दोलनहरू देख्नुभयो। हजुरले यो अहिले हालसालै भएको जेनजी आन्दोलनलाई चाहिँ कसरी लिनुभयो?
वाह जेनजी भनेर हेरिरहेको छु। जो 23 गते सुरु गरेर 24 गते सबै आफ्नो काम तमाम गर्यो। बाबु, यो विश्व इतिहासमै एउटा विचित्रको, विश्वमै यस्तो घटना घटेको छैन। आज सुरु गर्यो, भोलि सबै समाप्त भने नेपालमा दलहरूले गरेको कामबाट म पनि सन्तोष थिएन। यिनीहरूले राजनीति भनेको के को लागि गर्ने भन्दाखेरि देश र देशवासीको लागि राजनीति गर्ने, तर उनीहरू राजनीति आफ्नो लागि मात्रै गरिराखेका थिए, आफ्नै कार्यकर्ता, आफ्नै यता आमा मामा मामा। अहिले अखबार पढ्छु त कति सार्वजनिक जग्गा, सरकारी जग्गाहरू उनीहरूले कति हडपेको रहेछ भनेदेखि त्यस्तो सारा गरेको चित्त बुझेको थिएन। तर अहिले जेनजीले अब एउटै काम म तपाईँहरूको मिडियाद्वारा ती जेनजीलाई भन्न चाहन्छु, जो अन्तरिम मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, अन्तरिम मन्त्रीहरूलाई आन्दोलनले जन्माएका मन्त्रीहरू हुन्। के को लागि? किन प्रधानमन्त्री चाहियो या मन्त्रीमण्डल चाहियो भनेर उनीहरूलाई जन्माएको होइन। देशको आवश्यकता र खाँचोले सुशीला कार्कीलाई र सुशीला कार्कीको मन्त्रीमण्डललाई बनाएको हो। यस कारणले जेनजीले जो कार्यहरू छ कि जुन जुन चित्त नबुझेर आन्दोलन गरेर देखाए त्यो एकदम उपयुक्त छ र यी मन्त्रीहरूले गर्नुपर्छ। अब रह्यो कुरो के भनेदेखि अहिले जेनजी मन्त्रीमण्डलमा केही जेनजीहरूलाई हाल्नु खोजिरहेछन्। अब यो त्यो त फल्ना ग्रुपको, यो त फल्ना ग्रुपको, त्यो त फल्ना ग्रुपको भनेर उनीहरू आपसमा लडिरहेछन्। यो चाहिँ गलत। अहिले यो सरकारले देश चलाउने होइन, कसले चलाउने भने यो 6 महिनामा चुनाव भएपछि जो मन्त्रीमण्डल बन्छन् यिनले त जुन चाहिँ साथी गए पनि एकता राख्नुपर्छ। अहिलेका जेनजीहरूलाई म भद्रकुमारी घलेको तर्फबाट सुझाव छ, उनीहरूले फल्ना त मन्त्री लिन लाग्यो भने फल्ना त फल्ना ग्रुपको हो, फल्ना त फल्ना ग्रुपको हो, ढेस्का त फल्ना ग्रुपको हो, त्यसो नभनेर जो आउँछ आउनु दिने। र
जसरी हजुरले यी मन्त्रीहरूको कुरा गर्नुभयो, अब यो मन्त्रीले त्यही चुनावको लागि मात्रै हो त यो मन्त्रीमण्डल?
होइन, यी मन्त्रीहरूलाई कसले बनाएको भन्दा हामी नेपालीले,
विशेष त जेनजीले भनौँ।
जेनजीले बनाएको होइन। खोज्ने त हामी जस्ता मान्छे हौ नि, कुनै पनि दलसँग सम्पर्क नभएका र विशुद्ध नेपाली र यस्ता मान्छेले चाहिँ काम गर्नु सक्छ भनेर उहाँहरूलाई छानेको विशुद्ध नेपालीले, कुनै दलले, कुनै पार्टीले, कुनै सङ्गठनले होइन।
हजुर,
यस कारणले उहाँहरूलाई जेनजीले उहाँहरूबाट सिक्नुपर्छ। मन्त्रीहरू भएर कसरी मन्त्रालयहरू चलाउँछन् त्यो कसले सिक्ने भन्दा जेनजीले सिक्ने। यस कारणले अहिले फल्ना त फल्ना ग्रुपको, ढेस्का त ढेस्का ग्रुपको भन्नु थाल्यो भने फेरि उही हालत दलहरूले जो गरेर देखाए त्यही हुन्छ हालत, फेरि उनीहरूले काम गर्नु सक्दैन।
जसरी जेनजीहरूले 24 घन्टाभित्रै आन्दोलन सफल बनाए, तर उनीहरूले जे उद्देश्य राखेका थिए, भ्रष्टाचारको अन्त्य, प्रत्यक्ष निर्वाचित कार्यकारी, यो त अहिलेको सरकारले गर्न खोजेको जस्तो देखिएन नि आमा।
होइन, अहिलेको सरकारको क्रियाकलाप नै जेनजीले राखेको उद्देश्य पूर्ति गर्नु हो। र तपाईँ सरकार भन्नासाथ खालि जेनजीको मात्रै काम गर्ने त होइन नि, देशको लागि तपाईँलाई पानी छैन भने, उहाँलाई बिजुली छैन भने, मलाई खाद्य वस्तु छैन भने यो पनि त हेर्नु पर्यो। आज जेनजीले जति पनि भत्काएको छ, टुटाएको छ, फुटाएको छ, सब थोक गरेको छ, यसलाई पनि त मर्मत सम्भार गर्नु पर्यो। र एउटा मन्त्रीले गर्ने काम कुरो गर्दै गएर जेनजीले उठाएको समस्याको समाधान गर्दै जानुपर्छ। जेनजीको समस्या मात्रै समस्या परिपूर्ति गर्नलाई मन्त्री भएको होइन नि। यो अहिलेका मन्त्रीहरूको काम त देशको संरक्षण, मन्त्रीले एउटा गर्ने क्रियाकलापहरू सबै गरेर जेनजीकोले उठाएको समस्या पनि समाधान गर्ने हो। नै त फेरि काम कसरी चल्छ बाबु, देश कसरी चल्छ? देशमा हिँड्ने बाटो चाहियो, खानेपानी चाहियो, स्वास्थ्य चाहियो, बिजुली चाहियो भने यो सबैको परिपूर्ति त मन्त्रीले नै गर्नु पर्यो, हेर्नु पनि मन्त्रीले नै पर्यो। भने यी सबै मन्त्रीले गर्ने क्रियाकलाप देशको लागि, समाजको लागि, देशवासीको लागि सबै गरेर त्यो जेनजीले उठाएको समस्याहरू पनि समाधान गर्दै जानुपर्छ। उठाइ पनि राखेको छ।
जसरी 23 गते आन्दोलन भयो, त्यो आन्दोलन दबाउँदाखेरि लगभग एकै दिन 19 जना जेन्जीहरूको मृत्यु भयो। त्यो मृत्यु चाहिँ ओली सरकारले जिम्मा लिनुपर्छ र ओली र लेखकलाई तुरन्त पक्राउ। हाम्रा जेन्जी भाइ बहिनीहरूले किटानी जाहेरी दिए प्रहरीलाई, तर यो सरकारले ओली र लेखकलाई पक्रन सकेन भनेर अहिले आलोचना भइरहेको छ। ओली र रमेश लेखकलाई त्यो 19 जना मारे विरुद्ध पक्रेर कारवाही गर्नुपर्ने थियो कि थिएन आमा?
अब यहाँ कुरो के छ भने जो मलाई के लाग्छ भने गोली चल्यो कसैको अर्डरले चलेन गोली, न गृहमन्त्रीको अर्डरले चल्यो न प्रधानमन्त्रीको अर्डरले चल्यो।
उहाँहरू त पन्सिनु भएकै छ।
अब त्यो सदाकालदेखि त्यस्तो उसमा कुन बेलामा कस्तो अवस्थामा गोली चलाउने हो त्यसमा प्रहरीले चलाए। प्रहरीले चलाएको हुनाले जेन्जीले त्यो प्रहरीलाई दिने सजाय पनि दिइसके। प्रहरीको एउटा शाखा पनि सकुलो राखेन। शाखा त परै जाओस्, हेड अफिस त हेड अफिसमा रुङ्नु बसेका चार पाँचजना जो हेडहरू थिए ती माथि छतमा गएर गुहार गुहार माग्दाखेरि ती तल बस्ने प्रहरीहरूले आर्मीलाई टेलिफोन गरिकन आर्मीको हेलिप्याड ल्याइकन अनि झुन्ड्याएर डोरीले तानेर हेलिप्याडमा राखेर बचाए तिनलाई। यस कारणले मलाई के लाग्छ भने प्रधानमन्त्रीले अर्डर पनि गरेको छैन, गृहमन्त्रीले अर्डर पनि गरेको छैन। त्यस्तो चाहिँ वातावरण आयो त्यहाँ। अब मलाई के लाग्छ भनेदेखि यो जेन्जीको आन्दोलनमा केही जेन्जीदेखि अलग विचार राख्नेहरू पनि समावेश थिए जस्तो मलाई लाग्छ।
अहिले यो कुराहरू आइरहेको छ सतहमा, विदेशी चलखेल पनि भयो, घुसपेट भयो भने अनेक अहिले अमेरिकन।
यो जो आगो लगायो नि बाबु संसद भवनमा, त्यो आगो लगाएको हुनाले नै त्यहाँ गोली चल्नु पर्यो।
हजुर हजुर, होइन, त्यो त भोलिपल्टको कुरा भयो। अघिल्लो दिन त आगो केही पनि लगाएका थिएनन्।
होइन, अघिल्लो केही नलाइकन
अघिल्लो दिन त आन्दोलन मात्रै थियो, त्यो दिन आगो लगाएको थिएन। जुन दिन 19 जना मारियो, संसद भवन चाहिँ घेराउ गर्न गए।
उसमा त गयो नि। यस कारणले त्यो भोलिपल्टको आगो म त त्यो सिंहदरबार जलेको देख्दा नै, जो जलेको टिभीमा देखाए त्यो हेर्दा नै थाहा पाएँ कि यो जेन्जीको पासमा त्यसरी सिंहदरबार जलाउने साधनै थिएन भने जसरी सिंहदरबार जलाएको छ, बाफ्रे बाफ्रे बाफ्रे, सिंहदरबारको प्रत्येक झ्यालबाट आगोको ज्वाला निस्केको छ बाबु। त्यत्रो साधनहरू जुटाउनु जेन्जीहरूले गाह्रै पर्थ्यो।
अहिले विदेशी अमेरिकन पत्रिकाले पनि भनिसक्यो, यो एक दिनको मात्रै प्लान होइन, यो महिनौ दिन अगाडिदेखि गरिएको एउटा प्लान हो, त्यही दिन चाहिँ गरियो, यसमा विदेशी हस्तक्षेप अरू हस्तक्षेप पनि भए भनेर त विदेशी पत्रिकाले समेत भनिसकेको अवस्था छ। हजुरलाई चाहिँ के लाग्छ, त्यो जेन्जीहरूको आन्दोलनमा पुराना दलका कार्यकर्ताहरू पनि सम्मिलित थिए होलान्?
अवश्य ठाउँ ठाउँमा माओवादीका कार्यकर्ताहरू देखा परेका छन् जेन्जी आन्दोलनमा। त्यो जेन्जीहरू जो छन्, छोराछोरी जो थुप्रिएका छन्, त्यहाँ त प्रत्येक दलका नानीहरू छन् नि। ती नभइकन त त्यत्रो सङ्ख्या पुग्ने नै थिएन बाबु। यस कारणले त्यहाँ अब चाहिँ यदि जेन्जीले जो कि विश्व इतिहास राखेको छ, विश्वको इतिहासमा नभएको घटना उनीहरूले घटाएर जुन प्रकारको काम कुरो उनीहरूले गरेको छ, त्यसलाई त्यो इतिहासलाई राख्ने हो भने त्यो त फल्ला ग्रुपको, यो त फल्ला ग्रुपको, त्यो त फल्ला ग्रुपको, यो मन्त्री त हामीलाई पाउनुपर्छ, त्यो त यसो भन्नु जो जेन्जी भन्छ नि, भनिरहेछ, यो भन्नु छोड्नुपर्छ। जो आओस्, अहिलेका मन्त्रीहरू त्यो कुनै दलले बनाएका मन्त्री होइनन्।
नेपालीहरूको एउटा जेन्जीको क्रियाकलापलाई स्वागत गर्ने, मन पराउने त्यस्ता नेपालीहरूले ती अहिलेका मन्त्रीहरूलाई ल्याएको। सुशीला कार्कीसँग मेरो पनि धेरै सङ्गत भएको हो। उहाँ नारी भएर पनि पहिलो प्रधान न्यायाधीश यो देशको भएकी मान्छे। यस कारणले उहाँ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु भनेको सानो कुरो होइन बाबु। ऐन कानुन अहिले केपी ओली यसो भन्छ, उसो भन्छ, यहाँ भन्छ, त्यहाँ भन्छ, उनले भनेर हुन्छ? सुशीला कार्कीलाई त कण्ठस्थ छ। यस कारणले सुशीला कार्कीलाई मन्त्री बन्दाखेरि सुशीला कार्कीले सबै सम्झी बुझी नेपालको ऐन कानुन सबै बुझेर उनी प्रधानमन्त्री बनेकी छिन्।
तर यो कुरा भन्दै गर्दा अहिले ओली र एमालेका जति पनि कार्यकर्ताहरू छन्, सांसदहरू छन्, उनीहरूले चाहिँ सुशीला कार्कीलाई जुन रूपमा प्रधानमन्त्री बनाइयो यो चाहिँ संविधान विरुद्ध भयो भनेर अहिले यो सरकार विरुद्ध एमाले सर्वोच्च अदालत जाने कुरा गरिरहेको छ।
जान दिनुहोस्, ती सफल हुँदैनन्। मैले त्यसै भएर तपाईँलाई भनेको, सुशीला कार्की प्रधान न्यायाधीश भएकी मान्छे हो। तिनले प्रधानमन्त्री बन्नुभन्दा पहिले म यो पदमा बस्नु अहिलेको परिस्थिति, अहिलेको ऐन कानुन जो छ कि त्यो विधानले दिएको राष्ट्रपति र त्यो विधानको आधारमा उब्जिएको जेन्जी, त्यो जेन्जीले उठाएको समस्या समाधान गर्नलाई अब चाहियो। विघटन भएको छ, संविधान संवैधानिक अङ्ग विघटन भएको छ, सदस्यहरू संसद विघटन भएको छ।
संसद विघटन भयो
संसद विघटन भइसकेपछि ऐन कानुन बन्ने कुरो त आएन।
अवश्य पनि,
अनि ऐन कानुन बन्ने कुरो नआएपछि त्यस्तो अवस्थामा कुनै पनि जो पनि बन्नु सक्छ नि प्रधानमन्त्री। के त्यो दलहरू मात्रै बन्नु सक्छ?
ती दलहरू काम लागेन भनेर त यो आन्दोलन भयो।
तिनीहरूलाई मात्रै गलत, 16 आना गलत। किनभने उनीहरू त अवैधानिक भइसके, तिनलाई त त्यसो भन्ने अधिकार पनि छैन। जो एमाले अहिले भनिरहेछन् संविधान सभा नै डिजल्भ भइसकेपछि उनलाई त त्यस्तो भन्ने अधिकार पनि छैन। र त्यस्तो बेलामा सांसद नै नभएको बेलामा अनि कस्ता मान्छेहरूको मन्त्रीमण्डल प्रधानमन्त्री कस्तालाई छान्ने त्यो बेलामा छानेको। जुन बेलामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो त्यो बेलामा उसले अवश्य पनि सोचेको छ कि मेरो पोजिसन यो बेलामा नेपाली ऐन कानुन अहिलेको परिस्थितिमा म फिट छु कि छैन, त्यो सबै हेरेर बुझेर नै उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
जसरी ओली गुन्डुबाट च्याठिएर म सुशीला कार्की देखेर भाग्छु, मलाई पक्राउ गर्न खोज्ने, मलाई पानी ढलोबाट यताउता जान नदिने भनेर जुन रूपमा अहिले कराइरहनु भएको छ ओली, यो चाहिँ उहाँको गलत धारणा मात्रै हो।
गलत धारणा। उहाँले अहिले ओलीजीले जो भनिरहनु भएको छ त्यो एउटा त्यही गलत धारणा, गलत कार्य गरेको हुनाले यो परिस्थिति आउनु पर्यो। आज जेन्जीले किन यस्तो उठायो? यदि पहिले नै दलहरूले, मैले बाबु यहाँ किताब छ वाह ओली भनेर मैले लेखेको छु, राजनीति गर्ने व्यक्तिले जुन बेलामा संविधान बनाए त्यो संविधान पास गरिसकेपछि जुन चुनाव हो त्यो चुनावमा 2/3 मत कसले ल्यायो भन्दाखेरि ओलीका ग्रुपले ल्याए।
ओली र माओवादी मिलेर ल्याएका थिए।
ओलीका ग्रुपले ल्याए र माओवादीका कम्युनिस्टका सरकार बने, ओली प्रधानमन्त्री बन्यो। अनिखेर त राजनीति गर्ने व्यक्तिले जो गरेर देखायो त्यो 7 सालमै जिम्मा लगाएको त्रिभुवनले काङ्ग्रेसलाई राजनीतिका लगाम। खैर पञ्चायती व्यवस्था आयो, यस्तो आए तापनि 7 सालदेखिको लगाम समातेर बस्ने त को हो? काङ्ग्रेस।
भने काङ्ग्रेस रमिता हेरेकै हेरेकै भयो, ओलीले पड्काएर प्रधानमन्त्री खाए। संविधान पास भएपछि पहिलो जनतामुखी चुनाव भएपछि भनेपछि यस कारणले मैले अनि म ओलीलाई चिन्दिनँ, ओलीलाई फेस टु फेस पनि भएको थिएन मेरो, अहिले चाहिँ भयो, उहाँ आउनुभयो यहीँ मेरो कोठामा। त्यो बेला त म ओलीलाई चिन्दिनँ, तर एउटा राजनीति गर्ने व्यक्तिले जस्तो प्रकारको राजनीति गरेर आफ्ना दललाई 2/3 मतमा ल्याएर प्रधानमन्त्री पड्काएर देखाए, काङ्ग्रेस हेरेका हेरेकै भए। अनि मैले वाह ओली भनेर एउटा लेख लेख्नु पर्यो अनि एउटा किताब बनाएँ। भनेदेखि यो सबै कुरो छ बाबु, यो सबै कुरो छ, यही परिस्थिति छ। यस्तै परिस्थितिमा अहिले जेनजीले यो आन्दोलन ल्याएको छ र यस्तै परिस्थितिमा अहिलेका मन्त्रीमण्डल गठन भएको छ। यस्तै परिस्थितिको सामना गरेर अब अहिले सुशीला कार्कीहरू अघि बढ्दैछन्।
जसरी अहिले परिस्थिति अलग भइसकेको छ, पहिलाको भन्दा धेरै बदलिसकेको छ, यो अवस्थामा पनि ओलीले आफ्नो अहमता नछोड्ने हो भने उहाँको स्थिति के हुन सक्छ?
अब त्यो मान्छेको व्यक्ति व्यक्ति, तपाईँलाई अमिलो मिठो लाग्छ, उहाँलाई गुलियो मिठो लाग्छ, मलाई तितो मिठो लाग्ला कि, त्यो भिन्दै कुरो हो बाबु।
हजुर,
अब हामीलाई जस्तै मैले भने, मैले छोरीले सर्बत ल्याइदिएको थियो, त्यो सर्बत खाइराखेको छु अहिले 3 दिन जति भयो। छिक आएको आएकै छ, नाकबाट तरतर पानी बग्या बग्याइ छ। यस कारणले अब जति बाँकी छ त्यो खान्न भनेर मैले निर्णय गरेको छु आज।
त्यो शरीरले पचाउन सकेन हजुरको,
सकेन, मेरो शरीरले, मेरो उम्रले र मेरो स्थिति, शारीरिक स्थितिले मलाई पचाउन सकेन। यस कारणले त्यो चाहिँ तिमीहरू खाऊ बाबु हो, मलाई नदिनु अब भन्नुपर्छ भनेर सोचिराखेको छु। भने त्यसरी सोच्ने बेला ओलीको आएको छ। अब ऊ सोच्दैन आफ्नै ढङ्ग, आफ्नै दलका नानीहरूले भनिसक्यो, उसले राखेका नानीहरूले भनिसक्यो तैँले अब त्याग।
राजनीति छोड्नुपर्छ।
ऊ काङ्ग्रेसका महामन्त्री थापाले त भनिसक्यो, यो तिनजनालाई नभगाइकन हाम्रो ऊ हुँदैन भनिकन वक्तव्य दिइसक्यो। भनी सबै कुरो छ। यसमा यी बुजुर्गहरूले सोच्ने अवस्था आछ, बुझ्ने अवस्था आछ। यत्रा 18 वर्षदेखि 28 वर्षका नानीहरूले यत्रो क्रान्ति गरेर पलट्ट रोटी पल्टाएर पनि यिनीहरू बुझ्दैनन्, आफ्नो लिएर ढिपी लिएर बसिरहन्छ। त्यत्रो घर जलाइदियो, त्यत्रो श्री सम्पत्ति जलाइदियो, त्यो कम होइन नि बाबु। एउटा राजनीति गर्ने व्यक्तिहरू हवाई चप्पल टप्काएर आएका मान्छेहरू यिनीहरू आज लचकदार गाडीमा बसेर राम राम राम। एउटा प्रधानमन्त्रीलाई 30-30 35-35 जना संरक्षक गार्डहरू दिएको रहेछ। अब अहिले यो सरकारले सबै झिक्यो, त्यो ओभर भत्ता, ओभर स्टाफहरू सहयोग गर्ने त्यो सबै झिकेर आज जुन प्रकारको सुधारहरू ल्याएको छ, अहिलेका मन्त्रीहरूको काम कुरो त्यो पनि हो। त्यो गैर व्यवहारिक ढङ्गले जुन प्रकारको भत्ताहरू खुवाइराखेको, यता यसो मन लाग्न साथ आफूलाई अधिकार छ भन्न साथ त्यहाँ एउटा सिट खडा गर्यो, त्यही नै भत्ता लत्ता त आफ्नै शाखा सन्तान राख्यो, अनिखेरि भत्ता खुवाएर सबै घेरिएर बसेको थियो, त्यो सब हटाइदिए। त्यताबाट पनि अलिकति आय आर्जन भएर अब त्यो हानि नोक्सानी भएकोमा केही मर्मत समार गर्न त आफ्नै कोष पनि त हुने भयो नि।
अब फेरि हामी आन्दोलनमै जाउँ। आन्दोलनमा हामीले घुसपेटको कुरा गऱ्यौँ। टी सर्टमा टिओबी, टिबेटियन ओरिजिनल ब्लड लेखिएको टी सर्ट लेखिएका कालो वस्त्रधारीहरू बाइकमा आएर आन्दोलनभित्र घुसेको भन्ने कुरा आयो।
उनीहरू आन्दोलनको वक्तमा उनीहरू आए, उनीहरूले आफ्नो पोसाक पनि अलगै लगाए, उनीहरूको लेखोट पनि अलगै छ। त्यस्ता मान्छे त यसले पनि दर्शाउँछ कि बाहिर मान्छेहरूको घुसपेस रहेछ भनिकन तपाईँ हामीलाई ज्ञान गरायो नि।
अवश्य पनि त्यो टिबेटियनहरू यदि नेपालमा आएर त्यसरी घुसपेट गरेर फ्री टिबेट मुभमेन्ट चलायो भने हाम्रो नेपाललाई चाहिँ कस्तो असर पर्छ आमा?
अब यो भने तपाईँ घरमा तपाईँ मालिक, तपाईँलाई हटाएर बाहिरका मान्छे अर्को पडोसी आएर तपाईँको श्रीमतीलाई उपयोग गर्ने, तपाईँको श्रीमतीलाई माया गर्यो भने कस्तो हुन्छ?
हजुर,
त्यस्तै हुन्छ। हाम्रो देश स्वतन्त्र, विश्वमा एकमात्र स्वतन्त्र राष्ट्र कुन हो भन्दाखेरि नेपाल। वीरबहादुर गोर्खाली को भन्दाखेरि हामी नेपाली गोर्खाली भने यसरी अर्का। खैर त्यो आयो किन, घुस्यो किन, त्यो छँदैछ आफ्नो ठाउँमा हगि, त्यसमा हामीलाई भन्नु केही छैन। त्यस्ता त कति घुस्छन्, कति गर्छन्, सहयोग गरे होलान्, चाहिँ त्यो भयो होला। तर त्यसलाई हामीहरूले त्यस्ताहरूलाई अब यो अहिलेका मन्त्री या पछि 6 महिनापछि निर्वाचन भइसकेपछि जो मन्त्रीमण्डल गठन गर्छ उनले यस्ता कुराहरूलाई गाँठा पारेर राम्रोसँग चेकअप गर्नुपर्छ। त्यस्ता मान्छेहरूको बढावा नहोस्, त्यस्ता मान्छेहरूले देशको लागि हस्तक्षेप यति यति हात घुसालेर काम नगरोस्, त्यस्ता मान्छेहरू मन्त्रीमण्डलमा नआओस्। त्यस्ता अरू पनि होला। यो त टिबेटन आयो, अर्को दक्षिणे पनि त आएको होला नि। झन्
अवश्य पनि।
भाषा मिल्ने, सब थोक मिल्ने, रोटी चेली बेटी भन्ने आदि कुरो छ, पहिलेदेखिको हाम्रो चल्ती चलन छ भने। खैर मित्रहरूले हामीलाई त्यसरी मद्दत गरे तापनि हामीहरूले प्यार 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 मुख जति गुलियो चपायो उति तितो हुन्छ अरे बाबु। गुलियो चिज पनि ज्यादै चपायो भने तितो हुन्छ अरे। यस कारणले ज्यादा चपाउने होइन, विचार गर्ने बुद्धिको। यस्ता मान्छेहरू यस्ता यस्ता रहेछन्, यस्तो यस्तो भएको छन्, यसो यसो गरेका छन्। अब यो अहिले सुशीला कार्कीको मन्त्रीमण्डलले विचार गर्नु पर्यो। 6 महिनापछि निर्वाचन भइसकेपछि जो अर्को मन्त्रीमण्डल आउँछ त्यसले विचार गर्नु पर्यो सब।
हजुरले 6 महिनापछि यो चुनावको कुरा गरिरहनु हुँदाखेरि फागुन 21 गते चुनावको लक्ष्य लिएर यो सरकार अघि बढिरहेको छ। यो चुनाव यही अवस्थामा फागुन 21 गते सम्पन्न होला आमा?
होइन, फागुन 21 गते नै मन्त्रीमण्डल नभए तापनि यही मन्त्रीमण्डलले चलाइरहन्छ नि। कति वर्ष तक यो मन्त्रीमण्डलले आफूले काम गर्नुपर्छ, विचार गर्ला नि कस्ता कस्ता मान्छे चुनेर आउँछन्। जेनजीको मकसद पुरा गर्छौँ भनेर राष्ट्रपतिले नि भनेको छ, प्रधानमन्त्रीले नि भनेको छ, अहिलेको मन्त्रीले नि भनेको छ। यदि त्यो 6 महिनापछि चुनाव भएपछि दलहरू मात्रै सबै चुनिएर आए, जेनजी त आउनु सकेन भने अनि यो सरकारले त्यो राष्ट्रपतिले सोच्नु पर्यो नि। जेनजीकोले जुन मकसद राखेर आन्दोलन गरेको छ, त्यसै कारणले मैले जेनजीलाई सुझाव दिइरहेको छु तपाईँको उसबाट कि जेनजीमा एकता आउनुपर्छ। एकता मात्रै आउने होइन, 2/3 मत ल्याउनुपर्छ। अब यो 6 महिनाको चुनावमा जेनजीको अत्याधिक मत आउनुपर्छ, अत्याधिक जेनजीहरू चुनिएर आउनुपर्छ, अनि मात्रै उनीहरू सफल हुनु सक्छ, उनीहरूको मकसद पुरा हुन सक्छ।
अब उनीहरूले 2/3 ल्याउनुपर्छ भन्दै गर्दाखेरि जेनजीहरूले चाहिँ 2/3 ल्याउनको लागि के गर्नुपर्छ आमा?
एकता गर्नुपर्छ, खट्नुपर्छ। जसरी यो आन्दोलन गर्यो, एक भयो भनेदेखि कहाँ जेनजीको उसले त व्यवस्था पल्टायो भने नाथे मन्त्रीमण्डल चलाउनु त बडा भारी चिज होइन नि, 2/3 मत ल्याउनु बडा भारी चिज होइन, यो जेनजीले बुझ्नुपर्छ। यस कारणले जेनजी अब मन्त्री को बनाउँछ, फल्ना ग्रुपको ढेस्का ग्रुपको, यस्ता सानातिना कुरामा झगडा फसाद यसो उसो बहस गर्ने होइन। जेनजी त अब कसरी 2/3 मत हामीले 6 महिनाको निर्वाचनमा 2/3 मत ल्याउने, त्यो चाहे माओवादीका केटाहरू गएका हुन्, जेनजी हुन्, चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, जेका भए पनि हुन्छ, तर उनीहरू जेनजी बन्नु पर्यो, देश बनाउने हुनु पर्यो। बाबुले घुस खायो भनेर छोरा घुस खाने हुनु भएन। यस कारणले माओवादीका पुष्पकमल दाहालका छोरा छन् भने पनि जेनजी बन्नु पर्यो, शेरबहादुरका छोरा पनि जेनजी बन्नु पर्यो, केपी ओली यिनका त छोरै छैन। यस कारणले सबै जेनजी बनेर जेनजीको मागहरू पुरा परिपूर्ति गर्ने बन्नु पर्यो, एकता बन्नु पर्यो। देशलाई जस्तो चाहेको छ जेनजीले, यस्ता चाहिँ हाम्रो देश होस्, यस्ता चाहिँ अघि बढोस् भन्ने त्यस्ता हुनु पर्यो।
आमा, एउटा कुरा अस्ति एउटा पूर्व प्रहरीज्यूले के भन्नुभयो भने यो 23 गते आन्दोलन हुनुभन्दा 2 दिन अगाडि प्रचण्डको घरबाट 2 ट्रक पैसा पूर्व मन्त्रीकै रोहबरमा अन्त सारियो, यसको मसँग प्रमाण छ, म यसलाई कडी जुटाउन सक्छु भन्नुभयो। के प्रचण्डको घरमा 2 ट्रक पैसा हुन सक्थ्यो?
बाबु, अहिलेको परिस्थितिमा 2 ट्रक त होइन, अब शेरबहादुर देउपाकै घरबाट नोटै नोट डढेको, डलरै डलर डढेको, टुक्रा टाक्री सबै देखियो भने झन् यो सबै माओवादीका हिसाबले 10 वर्ष सारा नेपाललाई हत्या गरेका पैसावाला अलि यो छ गाउँमा भनेपछि ती माओवादीहरू पुगिहाल्थे भने त्यस्ता गरेर लुटेका, त्यसरी जम्मा गरेका पैसा त्यो होला।
यो सत्य हुन सक्छ
अब सोध जाला नि,
हजुरको विचारमा? जुन देख्नुभयो अब 52 सालदेखि 62 सालसम्म जुन आन्दोलन भए त्यसबीचमा माओवादीले बैङ्क फुटाउने, सहकारी फुटाउने हामीले देखिरहेका, समाचार भोगिरहेका,
घरमा घर लुटाउने, प्रत्येक व्यक्तिसँग पैसा लिने।
सामन्ती भन्ने।
म पनि बाबु त्यो धोबी खोलामा बसेको थिएँ अघि। म एउटा किसानकी छोरी, विधवाकी छोरी गर्दाखेरि यसो उनीहरू आउने, सहयोग माग्ने, अनिखेरि घरमा ल्याएर भातसात खुवाउँथेँ, त्यहाँपछिबाट यसो 200-400 हातमा हालिदिएर पठाउँथेँ भनेदेखि।
अब त्यही कुरा गर्दै गर्दा, सम्पत्तिको कुरा गर्दै गर्दा अहिले हिजो चाहिँ सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्रिएर अनुसन्धान गर्दै हुनुहुन्छ।
उपाध्यक्ष, माओवादीका उपाध्यक्ष जस्ता सभामुख पनि भइसकेका भनेदेखि अब कुरा कहाँ पुग्यो यो सबै सोच न बाबु।
उपाध्यक्ष, पूर्व सभामुख
यो सबै कुरोले कस्ता मान्छेहरूको हातमा देश छ अहिले। अब यो सबै सुधार्नलाई, यसमा परिवर्तन ल्याउनलाई जेनजीको अहिले ठुलो तपस्या छ। अहिले जेनजीले झगडा गर्नु हुँदैन, जेनजीले त म यहाँ त्यहाँ एकता, जो आउँछ पनि 16 वर्ष 18 वर्षदेखि माथिका 28 वर्षदेखि मुन्तिरका नानीहरूलाई सबैलाई एकतामा बाँधेर देश बनाउनु सक्नुपर्छ र उनीहरूलाई तन मन धनले अहिलेका मन्त्रीहरूले सहयोग गर्छन् बाबु। मन्त्रीमा नभए तापनि म यदि जेनजी भएदेखि त मैले यी मन्त्रीहरूलाई सल्लाहकारमा राख्थेँ सबैलाई। अहिले जो मन्त्रीमा छन् त्यो 6 महिनापछि जो चुनेर अरू जेनजीहरू मन्त्री भयो भनेदेखि हामी जेनजीहरू अलि उम्र पुगेका छैन, अनुभव पोख्त भएका छैनौँ, तपाईँहरूले बसेर हामीलाई सल्लाहकार, हाम्रा सल्लाहकार भएर, हाम्रो गार्जियन भएर तपाईँहरूले सल्लाह दिनुहोस् भन्नु सक्नु पर्छ।
जसरी कृष्णबहादुर महरा पक्राउ परे, अनुसन्धानका लागि उपराष्ट्रपति बनिसकेका पुनको पनि अनुसन्धान हुने भनेर कुरा आइरहेको छ। यही रफ्तारमा यो सरकार यदि अगाडि जाने हो भने भ्रष्टाचारमा जति पनि मुछिएका मन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू जति मुछिएका छन्, यिनीहरूलाई यो सरकारले जेलमा हाल्न सक्ला आमा?
किन नसक्नु? मन्त्री हो बाबा, यदि प्रुफ भइसकेपछि जेलमा हाल्नु सक्छ। अब रह्यो कुरो के भनेदेखि कि यिनका मात्रै होइनन्, यी जति मन्त्री भएका छन्
46 साल पछाडिका।
प्रजातन्त्र आएपछि, लोकतन्त्र आएपछि जति मन्त्री भएका छन्, जति मान्य भएका छन्, सबैको शोध गर्नुपर्छ। पल्टनै छन् बाबु, माननीय कति मन्त्री कति गरेको। यसै कारणले यी जेन्जीहरूले संविधानमा नि संशोधन गर्नुपर्छ। किनभने यस्तो विधि धेरै मन्त्रीहरू, यस्तो विधि धेरै भत्ता लत्ता कति खाने मन्त्रीकै मात्रै पल्टन हुने भए, यी सबै छ।
अन्त्यमा हामी जाँदा जाँदै अब यदि यो सरकारले जुन जेन्जीहरूको माग पुरा गर्न सकेन भने हामी फेरि पनि आन्दोलन गर्छौँ भन्दैछन् जेन्जी फुटेका युवाहरूले। फेरि यदि जेन्जीहरूले आन्दोलन गर्न खोज्यो भने आन्दोलन गर्नुपर्छ वा पर्दैन? तपाईँको सुझाव जेन्जीहरूलाई के छ?
जेन्जीहरूलाई मेरो सल्लाह, फेरि आन्दोलन गर्नेतिर नगएर सुधारवादीतिर जाऊ। फेरि आन्दोलन जस्तो आन्दोलन उनीहरूले गरेर आएको छ त्यस्तै आन्दोलन हुन्छ भन्ने कल्पना नगरे हुन्छ। यस कारणले फेरि आन्दोलन गर्छु नभनेर एक फेर आन्दोलन गरेर ऐतिहासिक आन्दोलन गरेर देखाइदिइसक्यो, विश्वको सामने देखाइदिइसक्यो। त्यस्तो चमत्कारी आन्दोलन अब फेरि गराउनलाई तिनले त कल्पना पनि गर्न सक्दैन। यस कारणले जो गर्यो गर्यो, जो भयो भयो। अब उनीहरूलाई सुझाव के छ भने यसैलाई टेकेर उसको बुद्धिमानी यही घटनालाई नै संरक्षण गरेर यसैलाई नै दृढ भएर अघि बढाएर आफ्ना मागहरू पुरा गर्दै जानुपर्छ बाबु। त्यति गर्दाखेरि यिनीहरू सफल हुन्छन्।
जसरी यो जेन्जी आन्दोलन भयो, यसलाई चाहिँ पछाडिबाट टेवा दिने हिरो भनेको बालेन हुन् भनेर बालेनको कुरा पनि उब्जाइरहेको छ।
मैले पत्याउँदैन, सल्लाह दियो होला, दिन्छ, बालेनलाई सल्लाह लिनु गयो होला, हर्क साम्पाङलाई सल्लाह लिनु गयो होला। अब त्यत्रो आन्दोलन गर्ने मान्छेहरूले, ती केटाकेटीहरूले सल्लाह त लिन जानै पर्यो, गयो होला। तर यिनीहरू नै सर्वेसर्वा हो भन्न चाहिँ म भन्दिनँ। म किनभने बालेनजीसँग मेरो सम्पर्क भइसकेको छ। म 62 वर्ष म चन्दन घसे जस्तो घसेको संस्था बालेनजीलाई मैले सुम्पिएको छु। मलाई चाहियो भन्नुभयो र मलाई के थियो भनेदेखि म अशक्य भएपछि त्यो संस्था चाहिँ सरकारलाई नै सुम्पिने, त्यही रामकुमारलाई सुम्पिन्थेँ होला। तर बालेनजी जस्तो मान्छे आउनुभयो, उहाँले बाबु म 95 वर्षकी बुढी 4 घन्टा गएर उहाँको ढोकामा मसँग अलिकति कुरा गर्नुहोस् भनेर बसेँ, कुरै गर्नु भएन। त्यस्तो पनि हो त, देशको मेयर, आमा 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 काठमाडौँको मेयर जस्तो भएको मान्छेले एउटा 94 95 बुढीको सर्वस्व हर्प्या छ, के भन्छ त यो बुढिया भनेर मेरो कुरा सुन्नु पर्दैन मान्छे हो भने भनेदेखि खैर त्यो आफ्नो आफ्नो उहाँलाई अत्याधिक बहुमत आएको हुनाले हामी नेपालीले चाहिँ के न के मान्यौँ, ठिकै छ। मान्छेमा एउटा खुबी नभइकन हर्क साम्पाङ जस्तो मान्छे बन्दैन, बालेन जस्तो मान्छे बन्दैन, उनीहरूमा छ। त्यो उनीहरूमा भएको चिज पनि उपयोग गर्दै अहिलेका मन्त्री र यो जेन्जीहरूले काम गर्नुपर्छ। र अर्को आन्दोलनमा जानुभन्दाखेरि यही आन्दोलनलाई प्रायोरिटी दिएर मुखरित गरेर यिनीहरूले अगाडि बढ्दा नै धेरै लाभ उठाउन सक्छ बाबु, धेरै लाभ। अर्को आन्दोलन गर्नु गयो भने त्यो अर्को आन्दोलन यो आन्दोलनभन्दा पावरफुल हुनु पर्यो, अनि मात्रै पत्याउँछन् मान्छेले। पावरफुल हुनु सकेन भने यस कारणले अर्को आन्दोलन गर्नुभन्दाखेरि यो आन्दोलन नै प्रायोरिटी दिएर यसैलाई नै सामने राखेर काम कुरो गरेर जाँदाखेरि धेरै लाभ हुन्छ। र यसरी तपाईँहरू आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, मेरो यो तिहारको मुखमा तपाईँहरू दुईजनालाई पनि चिरञ्जीवी हुनु, तिहारको शुभकामनासहित भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको प्रश्नहरू जो जसलाई सोधाउनुहुन्छ तिनलाई पनि तिहारको शुभकामनासहित भगवान्सँग प्रार्थना गर्दछु। उनीहरूलाई पनि सद्बुद्धि दिउन्, सद्विचार दिउन्, उनीहरूको सबै इच्छा पूर्ति गरेर देशको लागि हामीले केही गर्नुपर्छ भन्ने सबै शुभकामना दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
हस् आमा, नमस्कार।